सो हेलो गाइज, के छ, मेरो त सब ठिकठाकै छ अनि हजुरको पनि सब ठिकठाक नै होला। अनि आज चाहिँ हामी जाँदैछौँ खोला चाहिँ नुहाउन।
ओइ खोलातिर
अनि चाहिँ हामीसँगै दुई चारजना छौँ अनि चार पाँचजना भएर हामी जाँदैछौँ रङ्गुन खोला नुहाउन। अब यसो गर्मी पनि मौसम भइसकेको छ नि त। ओ ल ए, तेरो नाम के हो रे?
ए मेरो नाम अनुरोका।
ल अर्को तेरो नाम?
मेरो नाम कपिलास रोका मगर।
यता हेर्न, यता के हो नि?
मेरो नाम कपिलास रोका मगर।
ए रोका मगर हो। ए अर्को तेरो नाम हो परमिसा हो नि?
हजुर।
परमिसा रोका मगर। अनि त्यसको नाम चाहिँ नि पूर्णिमा, मेरै बहिनी हो।
यो त किल्चाको किल्चा दिन्छ
अनि यो चाहिँ नि म दिवस राज जोशी। हामी भएर जाँदैछौँ खोलातर्फ, भएर खोलातिर जाँदैछौँ। अब खोला चाहिँ नि म यो सालको चाहिँ नि पहिलो दिन हो है, कस्तो छ मलाई पनि थाहा छैन। केटा चाहिँ नि गइरहेको छन्। ल ए केटा पुन्डे खाऊ।
या एउटा
केटालाई मैले एक एक त होइन रे, दुई दुई पुन्टे पनि दिइदिएँ। ए मा पाले कति पाइ?
दुई एउटा
ए ल ल ले, ए पुन्टे चाहिँ नि खाइन्छ। ले ले समाज समाज।
पुन्डे चाहिँ खाइन्छ।
ल ल केटा खाऊ, मोज गर, खाना जन्मेका हो, खाऊ जति खाइसक्छौ।
खाइन्छ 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 खाइन्छ। खानामै त जम्मिएको यार।
ए हो र?
ए मुतले जम्मियो होला।
यसलाई कवि त स्कुल किन जान्छस् ला?
भात खानला।
ला
भात खानला।
कौन है ये लोग? कहां से आते हैं ये?
ला
भात खानला।
ल राम्रो, भात खानै नै जानुपर्छ। त्यो होइन, हामी आज चाहिने यसो खोलामा अब नुहाउनु पऱ्यो नि त, घाम पनि भइरहेको छ। अझ आजको हाम्रो दिन कसरी बित्छ फुल मिनी भ्लग हेरेर साथ सपोर्ट दिनु होला है। तपाईँलाई त होइन, हामी चाहिँ यसो खोलामा जाँदाखेरि माछा साछा मार्न हामी गइरहेको थियौँ। आजकल त गइनँ भने आज फर्स्ट दिन जाँदैछु, कस्तो हुन्छ यार। यसो खोलामा गइदिउँ त एक दुई दिन, अब जानु पर्ला यसो घुम्न। केटाहरू चाहिँ दिनादिन गइरहेको छन्, आज मलाई पनि लिएर आएछन् मुल्यानले। ठुला मुले चक्रो दिनहरू चाहिँ आज आएको छैनन्, हामी सानो सानो नै छौँ। आज चाहिँ हामी लगभग अहिले चाहिँ यो हाम्रो जहल पुग्यौँ, जहल भन्छ नि यहाँ मस्त जहल, त्यही त।
जाला।
यहाँ चाहिँ नि गजार पटेरोहरू हुन्छ होइन। पहिला चाहिँ नि हामीले यो माथिको देख्यो नि त्यो जङ्गल, त्यहाँ चाहिँ नि हामीले आँकुडी टिप्थ्यौँ क्या, कुनै लास्ट पाइन्थ्यो भने। तर आजकल चाहिँ नि त्यति उयो गर्थेन। कता हिँडेको ए कवि बालेर, ए कवि होइन यार, बिजुली बालेर। बिजुली, यसलाई बिजुली अहिले दिनै बाल्ने ला, अहिले त घाम लागेको छ। गाना हो।
घाम भएर
लात हानेर।
म चाहिने पानीमा चाहिने डुब्छु।
ओ काले डुबेको डुबे, काले पानीमा डुबेको डुबे डुबे।
हामी जब देखि
काले भनेको चिज हो त। वाह, कविले हाम्रो यहाँ महाजाल पनि पाइसकेका छन्, यो हेर्न सक्नुहुन्छ दर्शकबिन। ल दुईजनाको भेट भइसकेको छ, हेर्न सक्नुहुन्छ दर्शकबिन। भन्नु त नभनौँ,
10 रुपियाँ बट्टा आएको छ, हेर्नुहोस् त।
150 रुपियाँ देगा।
त्यसो त नभन्दै यार बाजे हो नि। ल ल केटा माछा मार्नुपर्छ। म त मार्न जान्दैन केटा, पहिला पहिला जान्थेँ, आजकल त ल केटाहरू मार नि त। महाजाल पनि पाइसकेका छौँ। यसलाई खालि यसलाई थाप्ला, उता कसले होला झुल थाप्या।
मैले
फाइनली गाइज होइन, हामी चाहिँ खोलामा पुगिसकेका छौँ। अब उतै हाम्रो ताल रहेको छ, त्यहाँ चाहिँ नि यहाँ खोला चाहिँ नि बुझ्या रहेछ आजभोलि पर लगाएर रहेछ पानी, अब बढ्या होला नि त ताल, केटाहरूले लग्या। मलाई नि खासै थाहा छैन, आज हो नि त मेरो फर्स्ट दिन। फर्स्ट दिनमा सबैले साथ सपोर्ट दिनु पऱ्यो, खै ल साथ सपोर्ट देखाउनु पऱ्यो। माछा अनि लास्ट अनि मोबाइलको क्यामेरा निको नभएर मात्र निकेको छैन बुझ। ओ माया तर जाला नि भने माछा त मर्छ यार, सानो भने
मर्छ त्यहाँ ठन्डी माछा कति यहाँ माने थाहा पनि तर यहाँ मरिने यार, हामीहरूले बुझेको त यार।
मरेन ला, यत्रो बुझ्या औँलाले तर हर्क्यो
अह यार मरेन त यार हामीहरूले। हेर यार यति गएर ताल छ यार, कस्तै रङ
ओहो हरि ताल हेर्ने हो गाइस, ताल आली ताल भन्दा पनि ठुलो त छैन, आली ताल भनाउने यहाँ आएर। वाह गाइज, ओहो ताल चाहिँ के हो मा, के छ भने लुक्या छ, यी लुक्या छ मुला। फाइनल गाइज हामी चाहिँ नि तालमा पुगिसकेका छौँ। यहाँ हाम्रो परमिसा र पूर्णिमा हजुर चाहिँ नि तालमा पनि गइसकेका छन्। ताल चाहिँ त्यति ठुलो त खासै छैन, तैपनि खेल्नलाई मजा आउँछ, तर अलि फोहोर सक्या हो।
हामीलाई डुबाउँछ यो तालले।
ल केटाहरू चाहिँ यहाँ खोलिसकेका छन्, तर म चाहिँ नि ओ हाम्रो फुल जर्सीमा आइसकेका छन् भाइहरू।
तर म चाहिँ जस्ताको तस्तै गाइज। म चाहिँ नि अहिले एकटा अहिले नलैजाउने यार स्याम्पू त मेरो लागि पनि राखिदियो।
हेर गाइस, हाम्रो यस्तै हाल्दैछु।
ए काले मेरो लागि छ कि नै एउटा? ओए एउटा छ कि नै म मेरो लागि?
ल
माछी मारनी। गर्मी धेरै बढेछ, चर्को लाग्यो घाम। गाइज म नि अब नुहाउँछु होइन, झोला खोला राखौँ, कपडा पनि धुनु थियो रे, यो डिस धुनुपर्ने छ पछि धु। म पनि गाइज नुहाउनुको लागि रेडी भएर खोलाको तालमा सिम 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 परमा जा बहुत जाडो छ यार, एउटा पानीमा त नछिम्का मोबाइल भिज्ने हो। पानीमा आगो बाल्न खोजे, मायामा ज्यानै फाल्न खोजे, तिमी बचाऊ भाइ बचाऊ भाइ। मोबाइल चाहिँ नि भित्र क्या मेरो चाहिँ नि, अब छेउमा राखेर आउनु पर्यो। जाली चाहिने लास्टै छ, तर नुहाउनु पऱ्यो। साबुन हराएको है। ए मा लास्टमा त के बुढी सुडी छैन, यस्तै छ जुत्ता सुत्ता आफूले धुने, कपडा खला आफूले धुने हो। यहाँ त आफ्नो बुढी भएको धुइदिन्छ यार। सो गाई झन् हामीले गोजेली हानेर एउटा माछा मारिसकेका छौँ। ल यसमा आउँछ किन हेर है। तान अब यो बार जाने माछा आयो छैन, आया माछा। हामी चाहिँ नि अब नुहाइसकेर माछा मार्नतर्फ लागिसकेका छौँ गाइज होइन। अब माछा चाहिँ नि अब नमराउने केही छैन, खालि यस्तो ट्राई मात्र हानिदिइरहेको के। यहाँ चाहिँ नि परिमुसाले यस्तो गोजेल थापेर मैले ढुङ्गा हाल्लाएर यसमा चाहिँ आएन माछा। योमा हामी ट्राई गर्दैछौँ है।
ओहो, त्यहाँ
अनि मारेन त नभन्नु होला, अघि हामीले चाहिँ एउटा माछा चाहिँ मारेको थिएँ, त्यो चाहिँ नि भडिसकेको रहेछ यार घाममा। माछा अनि 1 किलोको कम्तीमा 1 किलो होला, ज्यादैमा 1 किलो छ, कम्तीमा कहाँ ज्यादैमा यार। यो हेर्न सक्नुहुन्छ, यो चाहिँ नि असला माछा हो। यसलाई हामीले अघि चाहिँ उद्घाटन चाहिँ फर्स्टैमा गरिसकेका थिएँ कि, तर अरू चाहिँ मरेन। सिधै अब 1 किलोको माछा मरिसकेपछि के चाहियो भने अरू त के चाहिँदैन के। त्यसैले यसलाई यस्तै यहाँ घाममा सुकाइदिए। अनि हामी लागे लास्ट चान्स, अब यस्तो फाइनलमा नुहाउनु पऱ्यो नि त होइन, फाइनलमा नुहाएर घरतिर छमछमी जाने हो। ल फाइनलमा मन चाहिँ नुहाउन लाग्यो। अनि हामी झ्याप पारेर मैले एकैचोटि कपडा पनि लगाइसकेँ अनि होइन
यति घरको टाउको होइन।
झ्याप पारेर लगाइसकेँ। अब हामीले नुहाइ सकिसक्यो। अनि अब केटाहरू पनि कपडा लगाइरहेछन्, अनि मैले पनि लगाइसकेँ। अनि अब हामी जाँदैछौँ घरतिर। अनि आजको मेरो मिनी भ्लग यहीँ अन्त्य हुन्छ। Thanks for watching, see in the next video. यसको मिनी भ्लग मस्त हेरेर साथ सपोर्ट लाइक कमेन्ट सेयर चाहिँ नै गर्न नबिर्सिनु होला है। सो गाइज होइन, अब हामीले नुहाएर आइसकेका छौँ। उकालोमा हिँड्न लास्ट गाह्रो भइसकेको छ,
थाकेर।
उकालोमा हिँड्न गाह्रो भइसक्यो। अनि आजको हाम्रो मिनी भ्लग अब यस्तै नै भयो।
Bye guys.
अर्कोचोटि चाहिँ नि राम्रो मिनी भ्लग गरेर गरौँ होला। यो चाहिँ मेरो long mini vlog, first mini vlog हो। तपाईँलाई